स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हाम्रो IT based learning प्लेटफर्ममा तपाईहरुलाई स्वागत छ है। कस्तो भइरहेको छ तपाईहरुको एनइभी को प्लस 2 को ग्रेड 12 को तयारी? राम्रै गरिराख्नु भएको छ होला I guess, राम्रोसँग पढिराख्नु भएको छ होला, पढ्नुपर्छ। अनि अरू त को त ठिकै थियो, यो बेसिक म्याथमेटिक्सको चाहिँ कस्तो भइरहेको छ? प्रब्लमहरू सल्भ गर्ने बेलामा केही प्रब्लम त आएको छैन नि है? केही गाह्रो हुने यस्तो केही त भएको छैन नि? गाह्रो भयो भने सजिलो छ नि है कुरा है। गाह्रो भइहाल्यो भने चाहिँ हामीलाई फोन गर्दा हुन्छ, मजाले फोन उठाउने अनि यस्तो यस्तो भयो भनेर फोन गर्दा हुन्छ। हामी टक्क तपाईहरुलाई त्यही अनुसारको रेस्पोन्स दिन्छौँ, सोलुसनहरू भनिदिन्छौँ अथवा युट्युबमा अपलोड गरिदिन्छौँ, यताउता चाहिने हेल्प हामी गर्न सक्छौँ है। यति भन्दै म चाहिँ कन्टेन्टतिर जान चाहेँ। आज हामी पढ्छौँ एउटा नयाँ टपिकको बारेमा। त्यो टपिक छ बाइनोमियल ल हेर्नुहोस् है, अब series binomial theorem exponential and logarithmic series भनेको छ। अब यो क्वेसनलाई चाहिँ बाइनोमियल एक्सप्रेसनको बारेमा चाहिँ सुरुमा हल्का चर्चा गर्छु। जस्तै बाइनोमियल एक्सप्रेसन भनेर भन्नुपर्दाखेरि बाइनोमियल एक्सप्रेसनको बारेमा चर्चा गर्छु सुरुमा। यो बाइनोमियल एक्सप्रेसन भनेको चाहिँ जुनले चाहिँ दुईटा टर्महरू छ भने नि त्यसमा दुईटा टर्महरू कुनै पनि त्यस्तो एक्सप्रेसन जुनले चाहिँ दुईटा टर्महरू कन्टेन गर्छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ त बाइनोमियल एक्सप्रेसन भनिन्छ। जस्तै एक्जाम्पल लिनु पर्दाखेरि एक्स प्लस वाई यो बाइनोमियल टर्म हो, a plus b binomial term हो, x plus a binomial term हो, बाइनोमियल एक्सप्रेसन हो। यस्तो यस्तो दुईटा के यहाँनिर दुईटा छ नि त, यो दुईटा भएकोलाई चाहिँ के भनिन्छ त बाइनोमियल एक्सप्रेसन भनेर भन्न सकिन्छ है। अब के हुन्छ भन्दाखेरि यो बाइनोमियल थ्योरम भन्ने चाहिँ फेरि अर्को एउटा आइहाल्यो। यो हाम्रो यो टपिक छ नि जहाँ यो टपिक, यो बाइनोमियल थ्योरम भनेको चाहिँ कस्तो भन्दाखेरि यो केही पनि होइन कि बाइनोमियल थ्योरम भनेको खासमा फर्मुला हो के, यो फर्मुला हो कि के को लागि चाहिँ हामीले यो फर्मुला युज गरिन्छ भन्दा जुन कुनै बाइनोमियल एक्सप्रेसन हुन्छ नि एक्स प्लस वाई अथवा यस्तो कुनै पनि यस्तो बाइनोमियल एक्सप्रेसनहरूलाई चाहिँ एक्सपेन्ड गर्नको लागि पावरमा रेज हुन्छ नि, जस्तै square, cube, 10 to the power 10 यस्तो यस्तोहरूलाई चाहिँ स्क्वायरको फर्ममा भयो भने त्यसलाई एक्सप्यान्ड गर्नको लागि युज गरिने फर्मुलालाई चाहिँ हामीले के भनिन्छ त बाइनोमियल थ्योरम भनिन्छ। बाइनोमियल थ्योरम चाहिँ अब के छ भन्दाखेरि यसको चाहिँ स्टेटमेन्ट कुनै पनि एउटा पोजिटिभ इन्टिजरको लागि चाहिँ नि हैन a plus x to the power n, यो ए प्लस एक्स भनेको के हो त? यो भनेको बाइनोमियल एक्सप्रेसन हो। बाइनोमियल एक्सप्रेसन हो नि त। कुनै पनि एउटा यस्तो बाइनोमियल एक्सप्रेसन जसको पावर चाहिँ एनमा रेज भएको छ भने यसलाई एक्सप्यान्ड गर्दाखेरि चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने nc0 an plus c1 n an minus 1 plus nc2 an minus 2 x square plus xr plus n cn xn भयो, यो भयो हैन। अब चाहिँ म तपाईहरुलाई एक्जाम्पल दिन चाहन्छु।
जस्तै x plus y, x square plus 2xy plus y square, x cube plus 3x square y plus 3xy whole square plus y cube। अब यो एक्जाम्पललाई चाहिँ हामी हेरौँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन इक्जाम्पल हामीलाई देखाइएको छ नि, यो इक्जाम्पलमा चाहिँ म तपाईँहरूलाई एउटा पोइन्टसँग लगेर जोड्न चाहेँ। यहाँनिर यो भनेको एक्स प्लस वाईको पावर 1 हो है, अनि यो भनेको एक्स प्लस वाईको पावर 2 हो, यो भनेको एक्स प्लस वाईको पावर 3 हो। जब यसको पावर हेर्नुहोस् त यहाँ अडमा रेज भएको छ, नम्बर अफ टर्म्स एउटा दुईटा, that is इभनमा इभन भएको छ। त्यसै गरी जब यसको पावर इभनमा रेज भएको छ, एउटा दुईटा तिनवटा, that is odd. जब यसको पावर यो हेर्नुहोस् त यो के हो, अडमा भइरहेको छ, यसको नम्बर अफ टर्म्स कतिमा छ त, इभनमा छ। यो एउटा फर्मेट चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ यसको लगभग लगभग धेरै क्वेसनहरू हामीले सल्भ गर्न सकिन्छ है। त्यति कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। अब चाहिँ त्यहीसँग बाइनोमियल एक्सपेन्सनसँग रिलेटेड भएर कुनै कुनै प्रब्लमहरू चाहिँ हामी सल्भ गर्छौँ। सल्भ गर्छौँ भन्दा पनि पहिला चाहिँ म तपाईँहरूलाई के गराउँछु भन्दा फर्मुलाहरूको बारेमा चाहिँ अलिकति जानकारी गराउँछु। ओभरभ्यू गराउँ त आज यो सेसनमा ओभरभ्यू मात्रै पढाउँला ल है। अब ओभरभ्यूको बारेमा हेर्नु पर्दाखेरि चाहिँ अब जस्तै फर्मुलाहरू हुन्छ, जेनरल टर्म पत्ता लगाउने चिज हुन्छ पहिला सुरुमा। यो कुराहरू चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् है, अब यो जेनरल टर्म भनेको चाहिँ कस्तो टर्म हो भन्दाखेरि एक्स प्लस ए को पावर एनमा चाहिँ हामीले यसलाई एक्सप्यान्ड गराउँछौँ भने होइन, अनि त्यसमा चाहिँ आर प्लस वान्थ आइटम जुन छ नि त्यसलाई चाहिँ हामीले के भन्छौँ, त्यसको भ्यालुलाई चाहिँ हामीले जेनरल टर्म भन्छौँ। भन्नुको अर्थ यसलाई एक्सप्यान्ड गर्ने बेलामा आरको भ्यालु केही राखेर एक्सप्यान्ड गर्छौँ नि हो, त्यतिखेर चाहिँ जुन पोजिसन हुन्छ नि rth position, R plus वान्थ position हुन्छ नि हो, त्यो पोजिसनलाई चाहिँ हामीले जेनरल टर्म भनेर भन्ने गरिन्छ। अब त्यो जेनरल टर्म अफ यसको एक्सपेन्सन झिक्नु पर्दाखेरि चाहिँ के गरिन्छ त, T R plus one is equals to nCr AN minus R A R, यो फर्मुला चाहिँ हामीले युज गर्ने गरिन्छ है। यो चाहिँ जेनरल टर्म निकाल्ने फर्मुला हो है। यति कुरा याद गर्नु पर्यो। अब हामी अर्को क्वेसनतिर हेर्छौँ, के अरे अर्को एउटा प्रपर्टी फर्मुला भन्छु म अझै। अर्को चाहिँ मिडल टर्म भन्ने हुन्छ। मिड टर्म भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ दुईवटा केसहरू हुन्छ क्या। अब यही चार्टमा हेर्नु पर्दाखेरि यहाँनिर चाहिँ दुईवटा चिजहरू चाहिँ के के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ अडको लागि इभन भएको थियो, अडको लागि इभन, एउटा चाहिँ इभनको लागि अड भएको थियो, एउटा अडको लागि इभन भएको थियो होइन। दुईवटा कुराहरू आउने हो नि त यसमा त। भनेपछि अड भएको बेलामा इभन नम्बर अफ टर्म्स हुन्छ, अनि फेरि इभन नम्बर अफ टर्म्समा त मिडमा भ्यालु, बिचमा त दुईवटा भ्यालुहरू आउँछ नि त होइन, दुईवटा कुराहरू हुने भयो त्यसमा। त्यसै गरी यदि पावरमा चाहिँ इभन छ भने नम्बर अफ एक्सप्रेसनको के हुने भयो त, अड हुने भयो। अड नम्बर अफ एक्सप्रेसनमा के हुन्छ त, एउटा मात्रै मिड भ्यालु आउँछ। भनेपछि के के हामीले भर्खर के कुरा बुझ्यौँ त दुईवटा, when n is even mid term of a plus x to the power n is कुन हुनुभयो त? यसको बारेमा अहिले पछि म तपाईँहरूलाई एक्जाम्पल गरेर देखाएर बुझाइन्छु है।
2 हुन्छ। त्यसै गरी when n is odd, यसको बारेमा म डिस्क्राइब गर्छु है, पहिला सार्नुहोस् मात्रै, म पनि पहिला क्वेसन सार्दै नै छु। होल बाई 2। ल, यो कुरा याद गर्नु पर्यो के को लागि त, मिड टर्म निकाल्नको लागि चाहिँ यो फर्मुलाहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है। अब यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ जतिखेर चाहिँ एन भनेको त्यो पावर हो नि त, पावर जतिखेर इभन हुन्छ त्यतिखेर यो फर्मुला युज गर्नु पर्यो, पावर जतिखेर अड हुन्छ त्यतिखेर यो दुइटै फर्मुला युज गर्नु पर्यो, दुइटै चाहिन्छ है त्यतिखेर चाहिँ यो दुइटै युज गर्नुपर्ने हुन्छ हो है। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अनि अब चाहिँ हामी अर्को फर्मुला हेर्छौँ, जस्तै एक्सपेन्सन अफ एक्सपोनेन्सियल फङ्सन। अब एक्सपोनेन्सियल फङ्सन र लगारिथमिक फङ्सन भन्ने थाहा छ तपाईँहरूलाई। एक्सपोनेन्सियल फङ्सन र लगारिथमिक फङ्सन भनेको चाहिँ अब ठ्याक्कै के हो, एक्ज्याक्ट डिस्क्रिप्सन चाहिँ मैले अर्को भिडियोमा बनाएको छु, त्यो भिडियो डिस्क्रिप्सनतिर कता होला चेक गरेर त्यतापट्टि हेर्न सक्नुहुन्छ। होइन भने अहिले ओभरभ्यू मात्रै दिनु पर्दाखेरि ई भन्ने चिज इन्क्लुड भएको छ भने त्यो एक्सपोनेन्सियलवाला हो। त्यसै गरी यही हो होइन। अनि लग भन्ने चिज इन्क्लुड भएको छ भने त्यो भनेको लगारिथमिक फङ्सन हो। अथवा अनि यो e to the power x यस्तो यस्तो देखिन्छ नि, यो भनेको पनि एक्सपोनेन्सियल फङ्सन हो। A to the power variable अथवा यहाँनिर something to the power something यस्तो खालको देखियो भने त्यो पनि हाम्रो के हो त भन्दाखेरि त्यस्तो पनि हाम्रो एक्सपोनेन्सियल फङ्सनहरू हो है। यति कुरा बुझ्नु पर्यो। र अब हामी एक्सपोनेन्सियल फङ्सनको के हेर्छौँ त, एक्सपान्सन हेर्छौँ। जस्तै e to the power x छ भने यसको भ्यालु भनेको 1 by x plus x square by 2 plus x cube by 3 plus x 4 by 4 plus tick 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 to infinite। अब यहाँ डिफ्रेन्सहरू पनि म बताइदिन्छु ल। A to the power x भने 1 plus x log a plus ल यतिसम्म हुन्छ है। अब यसको बारेमा चाहिँ के हो भन्दाखेरि यदि यहाँनिर एक्सको पावर पोजिटिभमा छ भने यो फर्मुला युज गर्नु पर्यो, एक्सको पावर नेगेटिभमा छ भने यो फर्मुला, यो फर्मुला र यो फर्मुलामा केही फरक छैन। यो दुइटामा यहाँनिर यो इभनवाला पार्टहरू छ नि, यो अड भयो, यो even odd even odd even, यो इभन इभनहरूमा चाहिँ नेगेटिभ राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर 2मा नेगेटिभ राखेको छ, 4मा नेगेटिभ राखेको छ, यहाँ 6मा नेगेटिभ हुन्थ्यो, यसरी नेगेटिभ नेगेटिभ राख्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ बुझ्न पर्यो तपाईँहरूले। अनि अर्को चाहिँ छ यो हाम्रो जेनरल लगमा चेन्ज गरेर गर्ने। लगमा चाहिँ यसमा चाहिँ फर्मुला अब यो त क्लियर कट छ नि, यसमा त केही पनि छैन त्यस्तो। अनि अब लगारिथमिक फङ्सन भनेर भन्छ, लगारिथमिक फङ्सनको बारेमा पनि कुरा गर्छु म। त्यसमा हामीले कसरी एक्सपान्ड गर्ने, बाइनोमियल एक्सपान्सनको फर्मुलाहरू चाहिँ के छ भन्दाखेरि लग 1 प्लस एक्स छ भने यो भनेको x minus x square by 2 plus x cube by 3 minus x 4 by 4 to इन्फिनिटसम्म हुन्छ। त्यसै गरी अर्को हुन्छ लग 1 माइनस एक्स भन्नेवाला। यो भनेको चाहिँ minus x minus x square by 2 minus x cube by 3 minus यस्तै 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 गरेर यहाँ जहाँ पनि माइनसै माइनस मात्रै हुन्छ है, यसमा चाहिँ नेगेटिभै नेगेटिभ मात्रै जान्छ। त्यसै गरी अर्को हुन्छ एउटा लास्टको log 1 plus x plus log 1 minus x, जुन भनेको कति हुन्छ त 2 times x plus x cube by 3 plus x 5 by 5 x 5 है। त्यो यो भयो। यो फर्मुला पनि तपाईहरुले याद गर्नुपर्ने हुन्छ है। यो फर्मुला पनि निकै नै चाहिने खालको फर्मुला हो। यो लगवाला क्वेसनहरू सल्भ गर्न चाहिँ यो कुराहरू चाहिन्छ। यति भन्दै आजको यस बाइनोमियल थ्योरमको ओभरभ्यूवाला सेसनबाट चाहिँ म नेपाल अनलाइन स्कुलको तर्फबाट बिदा माग्न चाहन्छु। हाम्रो भिडियो फलो गर्दै गर्नुहोला। हामीले यसको एक्सर्साइजहरू चाहिँ नेक्स्ट यही प्लेलिस्टमा नेक्स्ट भिडियो बनाएर हालेका छौँ। एउटै भिडियो लामो भिडियो पनि कति बनाइराख्नु भनेर चाहिँ हामीले सानो सानो ओभरभ्यू अनि त्यसरी सल्भ गरेको यस्तो यस्तो खालको बनाउनु लागेको हो। ठिक छ, हामीलाई सपोर्ट गर्दै गर्नुहोला। यदि तपाईँहरूलाई न्यू अपडेटहरू थाहा पाउनु मन लाग्छ भने तल सब्सक्राइब बटन हुन्छ, सब्सक्राइब बटन क्लिक गरिदिनु होला। यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। धन्यवाद।